नमस्कार, क्यापिटल समाचारमा स्वागत छ। म विमल थापा। सुरुमा मुख्य समाचार। देशमा केही भएको छैन, केही हुँदैन भन्ने भाष्य गलत साबित भएको प्रधानमन्त्री प्रचण्डको दावी। ठूला पूर्वाधारको निर्माण सम्पन्न हुनुले देशमा आशा जगाएको भनाई। संघीय संसदमा आगामी आर्थिक वर्षको बजेटमाथिको छलफल जारी। बजेट वितरणमुखी भएकोमा सांसदहरूको आपत्ति। गण्डकी प्रदेशका सांसद फणिन्द्र देवकोटालाई माओवादी पार्टीले गर्यो कारबाही। दलको व्हिप नमानी फ्लोर क्रस गरी विपक्षीलाई मत दिएको आरोप। भारतमा 15 महिना यताकै सबैभन्दा बढी थोक वस्तुमा महँगी बढ्यो। मे महिनामा थोक मूल्यमा आधारित मुद्रास्फीति 2.61% पुगेको तथ्याङ्क। र लेबनानमा आयोजना हुने फोर नेसन्स कपका लागि नेपाली महिला राष्ट्रिय फुटबल टोलीको प्रशिक्षण सुरु। प्रशिक्षणमा 30 खेलाडीबाट छनौट गरी 25 खेलाडी समावेश।
महिलाको विरुद्धमा हिंसा हुने गरी सामाजिक सञ्जालमा लेख्छन् अनेक थरी। गाली गर्ने चरित्रमा दाग लगाउन खोज्ने, नभएका कुरा गर्ने, नकारात्मक सोच्ने, लैङ्गिक रूपमा अल्पसंख्यक जो छन् वरिपरि, नाना भाँती कुरा काट्छन् चित्त दुख्ने गरी। नजिस्काउनु शरीरको संरचना हेरी, कानुनी कारबाहीमा परिएला फेरि। राजनीतिमा लागेकाको झनै खेदो खन्ने, आमालाई रुवाएर कहिले देश बन्ने। हे नारीलाई अपमान नगरौँ, लोकतन्त्रको सुन्दरता नहरौँ। टुडमुड गरी नलेखौँ अनेक, कारबाही होला बनौ है सचेत।
नेपाल सरकार विज्ञापन बोर्ड।
क्यापिटल समाचार क्यापिटल एफएम लगायत देशका विभिन्न रेडियो स्टेशन तथा cfmonair.com र radiosarangi.com बाट एकैसाथ सुनिरहनु भएको छ। अब समाचार विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले देशमा केही भएको छैन, केही हुँदैन भन्ने नकारात्मक भाष्यले स्थान पाउन थालेको परिस्थितिमा ठूला पूर्वाधारको निर्माण सम्पन्न हुनुले देशमा आशा जगाएको र संचार प्रवाह गरेको बताउनु भएको छ। हेटौडा सब स्टेशन उद्घाटन समारोहलाई शुक्रबार सम्बोधन गर्दै उहाँले ठूला ठूला पूर्वाधार निर्माण सम्पन्न हुनुले देशमा मौलाएको गलत भाष्य र चर्चालाई तथ्य र तथ्याङ्क सहित निस्तेज तुल्याएको छ भन्नुभयो। उहाँले विद्युत उत्पादन र खपत गर्ने उपभोक्ताबीच जोड्न सयौं किलोमिटर दूरीमा पूर्व पश्चिम, उत्तर दक्षिण प्रसारण र वितरण लाइनका पूर्वाधार संरचना विस्तार तथा सुदृढीकरणको काम तीव्र गतिमा भइरहेको पनि उहाँले बताउनुभयो। आगामी एक दशकदेखि 1.5 वर्षभित्र देशलाई पूर्ण रूपमा विद्युतीकरण घोषणा गर्ने तयारी सम्पूर्ण रूपमा पूरा भएको र प्रधानमन्त्री दाहालले मुलुकका लागि सुनौलो दिनहरू टाढा नरहेको पनि उल्लेख गर्नुभयो। संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्मासँग नेपालका लागि भारतीय राजदूत नवीन श्रीवास्तवले भेटवार्ता गर्नुभएको छ। संचार तथा सूचना प्रविधि मन्त्रालयमा उहाँहरूबीच भेटवार्ता भएको हो। भेटमा मन्त्री शर्माले भारतमा भर्खर गठन भएको नयाँ सरकारलाई बधाई ज्ञापन गर्दै नेपाल भारत सम्बन्ध नयाँ उचाइमा अघि बढ्ने विश्वास व्यक्त गर्नुभयो। उहाँले संचार तथा सूचना प्रविधिको विकासका लागि दुई देशबीच उच्च स्तरको सहकार्य हुने विश्वास व्यक्त गर्नुभयो। नेपाल सरकारले आगामी आर्थिक वर्षदेखि सुरु हुने गरी सूचना प्रविधि दशक प्रस्ताव गरेको जानकारी दिँदै मन्त्री शर्माले यसलाई प्रभावकारी रूपमा अघि बढाउन भारतीय सहयोग महत्वपूर्ण हुने विश्वास व्यक्त गर्नुभयो। सूचना प्रविधि दशकलाई अघि बढाउन हरेक वर्ष गरिने कार्य र कार्यक्षेत्र सहितको गुरु योजना बनाउन थालिएको जानकारी दिँदै मन्त्री शर्माले छोटो समयमा सूचना प्रविधिको क्षेत्रमा प्रगति गरेको भारतको अभ्यास र अनुभवबाट आफूहरूले सिक्न चाहेको बताउनुभयो। शिक्षा र स्वास्थ्य सेवालाई डिजिटलाइजेसन गरेर ग्रामीण क्षेत्रमा टेलिमेडिसिन र ई-लर्निङ प्लेटफर्मको विकास गर्न सकियो भने सेवा प्रवाहलाई गति दिन सकिने उल्लेख गर्दै मन्त्री शर्माले त्यसका लागि डिजिटल पूर्वाधारको विकासमा जोड दिएको बताउनुभयो। नेकपा माओवादी केन्द्रका सांसद जनार्दन शर्माले केन्द्र सरकारले राखेका साना योजनाले संघीयताको उपहास गरेको बताउनु भएको छ। शुक्रबार प्रतिनिधि सभा बैठकमा बजेटमाथिको छलफलमा भाग लिँदै पूर्व अर्थमन्त्री समेत रहनुभएका शर्माले 1 लाख 5 लाखका साना योजना संघीय सरकारले राख्दा संघीयताको उपहास भएको बताउनु भएको हो।
विशेष गरी हामी अहिलेको सङ्घीयताको कार्यान्वयनसँग सम्बन्धित विषयमा सङ्घीयता कार्यान्वयनलाई सही ढङ्गले नगर्दाखेरि हाम्रा विभिन्न तहका सरकारहरूमा समस्याहरू पैदा हुने गरेका छन्।
शर्माले संघीय सरकारको मन्त्री भएपछि केन्द्रीकृत मनोभावनाले ग्रसित हुन नहुने धारणा राख्नुभयो। उहाँले साना योजनाहरू प्रदेश र स्थानीय तहलाई दिएर विकासलाई दिगो र परिणाममुखी बनाउन आवश्यक रहेको बताउनुभयो। यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद सोभिता गौतमले नेपालमा गुणस्तरीय पर्यटक भित्र्याउन मापदण्ड बनाउनु पर्ने बताउनुभयो। उहाँले नीति नै बनाएर खर्च गर्न सक्ने पर्यटक मात्रै भित्र्याउनु पर्ने बताउनुभयो। नेपालको पर्यटनको मूल आधार हिमाल, प्राकृतिक सम्पदा र संस्कृतिहरू रहेको भन्दै त्यहाँ नआउने पर्यटकहरूबाट पर्यटन प्रवर्धन नहुने धारणा राख्नुभयो।
पर्यटन भित्र्याउने किसिमको नीति लिनुपर्छ जस्तो लाग्छ, किनकि नेपालको पर्यटनको मूल आधार भनेको हाम्रो हिमालहरू हुन्, प्राकृतिक सम्पदाहरू हुन्, यहाँका संस्कृतिहरू हुन्।
यसैगरी नेकपा एमालेका सांसद एकनाथ ढकालले 0.64% बजेट संस्कृति तथा पर्यटन क्षेत्रमा विनियोजन गरिएको बताउँदै नेपालको कुल ग्राहस्थ उत्पादनमा 6 देखि 7% योगदान दिएको पर्यटन क्षेत्रमा विनियोजन गरिएको बजेट र उक्त क्षेत्रबाट राखिएको अपेक्षा नमिल्ने बताउनुभयो। उहाँले पर्यटन क्षेत्रबाट सरकारले राखेको अपेक्षा पूरा गर्न एक बृहत्तर गुरु योजना आवश्यक पर्ने बताउनुभयो।
उड्डयन मन्त्रालयमा म केन्द्रित हुन चाहन्छु। कुल 18 खर्ब 60 अर्ब 30 करोड रुपियाँको बजेटमा यस मन्त्रालयले 11 अर्ब 91 करोड प्राप्त गरेको रहेछ। यो कुल बजेटको 0.64% हो। नेपालको कुल ग्रास्य उत्पादन जिडिपीमा पर्यटन क्षेत्रको योगदान करिब 6 देखि 7% रहेको छ। यद्यपि अपेक्षा 10% भन्दा माथि गरिएको छ।
नेपालले 16 लाख पर्यटक भित्र्याउने लक्ष्य हासिल गर्न सक्ने भए तापनि गुणस्तरीय पर्यटक भित्र्याउन भने चुनौती रहेको ढकालले बताउनुभयो। नेपालमा आउने पर्यटकहरूमा प्राकृतिक दृश्य अवलोकन गर्ने र धार्मिक पर्यटक नै पहिलो प्राथमिकतामा रहेको ढकालले बताउनुभयो। जनमत पार्टीका अध्यक्ष डाक्टर चन्द्रकान्त सिके राउतले गणतन्त्र प्राप्तिपछि देशको विकासले फड्को मारेको बताउनु भएको छ। गणतन्त्र दिवस 2081 को अवसर पारेर राष्ट्रिय समाचार समिति राससले आयोजना गरेको गणतन्त्रका उपलब्धि समृद्धिका लागि पूर्वाधार शीर्षकको तस्बिर प्रदर्शनीको शुक्रबार अवलोकन पश्चात अध्यक्ष डाक्टर राउतले गणतन्त्रपछिको उपलब्धिलाई प्रदर्शित तस्बिरले चित्रित गरेको उल्लेख गर्नुभयो।
यो 14-15 वर्षमा कति विकास भयो त? गणतन्त्र आइसकेपछि हाम्रा जुन कुना काप्चामा जोडिएका थिएनन् नागरिकहरू, छरपष्ट रूपमा बसेका थिए, दुर्गमसम्म बाटो पुग्न सकेको थिएन, त्यो कुराहरू पनि जोड्ने काम भयो। भौतिक पूर्वाधारका ठुला ठुला परियोजनाहरू आए, प्रादेशिक गौरवका योजनाहरू पनि बने र जुन कुराहरू योभन्दा अगाडिको शासनकालमा सम्पन्न पनि हुन सकेको थिएन त्यो कुराहरूलाई पनि सम्पन्न गर्ने काम भयो भनेर यसले चाहिँ एउटा प्रष्ट रूपमा देखाउने काम गरेको छ।
विगत एक दशकको तुलना गर्दा नेपालको जलविद्युत, शिक्षा लगायत क्षेत्रमा तीव्र गतिमा विकास भइरहेको र एक किसिमले देशको विकासले फड्को मारेको अध्यक्ष डाक्टर राउतको भनाइ थियो। उहाँले गणतन्त्र प्राप्तिपछिको समयमा विकास र पूर्वाधारको क्षेत्रमा कति प्रगति भएको छ भन्ने विषयलाई पनि राससको तस्बिर प्रदर्शनीले उजागर गरेको उल्लेख गर्नुभयो। पूर्व सभामुख एवं नेकपा माओवादी केन्द्रका उपाध्यक्ष अग्निप्रसाद सापकोटाले गणतन्त्रका उपलब्धिलाई जनस्तरसम्म प्रचार प्रसार गर्नुपर्ने बताउनु भएको छ। गणतन्त्र दिवसकै अवसरमा 81का अवसरमा राष्ट्रिय समाचार समिति राससद्वारा आयोजित गणतन्त्रका उपलब्धि समृद्धिका लागि पूर्वाधार शीर्षकको तस्बिर प्रदर्शनीको अवलोकनपछि प्रतिक्रिया दिँदै उहाँले प्रचार प्रसारका विभिन्न तौर तरिकामध्ये तस्बिर प्रदर्शनी पनि एक माध्यम भएको उल्लेख गर्नुभयो। उहाँले जनताको बलिदानीपूर्ण सङ्घर्ष र आफूहरू समेतको सहभागितामा गणतन्त्रको स्थापना भएकोमा गौरवबोध गर्दै यस व्यवस्थालाई बलियो गरी संरक्षण गर्न आवश्यक भएको बताउनुभयो। यही जेठ 10 गते सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माबाट उद्घाटन भएको तस्बिर प्रदर्शनी यही जेठ मसान्तसम्म जारी रहनेछ। माओवादी केन्द्रले फ्लोर क्रस गरेर मुख्यमन्त्रीलाई विश्वासको मत दिएका गण्डकी प्रदेशका सांसद फणिन्द्र देवकोटालाई कारबाही गरेको छ। माओवादी संसदीय दलका नेता हरिबहादुर चुमानले देवकोटालाई कारबाही गरेको संसद सचिवालयमा जानकारी गराउनु भएको छ। प्रदेशसभाको शुक्रबार बसेको दोस्रो बैठकमा सभामुखले कारबाही गरेको जानकारी दिनुभएको थियो। त्यसो भएमा सांसद देवकोटा पदमुक्त हुने हुनुहुन्छ। नेपाल समाजवादी पार्टी नेसपाका देवकोटाले गोर्खा 2 कमा माओवादीको चुनाव चिन्हबाट निर्वाचन लड्नु भएको थियो। माओवादी संसदीय दलको हुइप उल्लङ्घन गर्दै 28 असारमा मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेलाई विश्वासको मत दिनुभएको देवकोटा ऊर्जा मन्त्री समेत रहनु भएको छ। जिल्लाको फक्ताङलुङ गाउँपालिका 2 खोजी निममा गए राति पहिरोमा पुरेर एकै परिवारका 4 जनाको मृत्यु भएको छ भने 2 जना घाइते भएका छन्। फक्ताङलुङ गाउँपालिका 2 का वडाध्यक्ष भूपेन्द्र चौलागाईका अनुसार पहिरोमा पुरेर फक्ताङलुङ गाउँपालिका 2 खोजी निमका 69 वर्षीय रामबहादुर लिम्बू, उहाँकी श्रीमती जसमाया र लिम्बू दम्पतिका छोरीहरू 9 वर्षीय गङ्गा र जमुनाको मृत्यु भएको। यसै गरी 40 वर्षीय युगेन लिम्बू र उहाँकी 3 वर्षीय छोरी घाइते हुनुभएको छ। गत बुधबार रातिदेखिको अविरल वर्षासँगै आएको बाढीले फक्ताङलुङ गाउँपालिका क्षेत्रमा 6वटा पुल बगाएको छ। पुल बगेपछि यातायातका साधन सञ्चालनमा समस्या भएको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। नेपालको पर्यटनलाई अन्तर्राष्ट्रिय बजारमा प्रवर्धन गर्ने उद्देश्यले काठमाडौँको भ्रिकुटी मण्डपमा शुक्रबारदेखि अन्तर्राष्ट्रिय पर्यटन मेला सुरु भएको छ। शुक्रबार एक कार्यक्रमका साथ संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री हितबहादुर तामाङले उद्घाटन गर्दै नेपालको पर्यटनलाई विश्वभर प्रवर्धन गर्न मेला उपयोगी हुने विश्वास व्यक्त गर्नुभयो। उहाँले यस वर्ष पर्यटन क्षेत्रमा देखिएको समस्या समाधान गरी कम्तीमा 16 लाख पर्यटक भित्र्याउने सरकारको लक्ष्य पूरा गर्न मन्त्रालय प्रतिबद्ध रहेको बताउनुभयो। सन् 2023मा 10 लाख पर्यटक नेपाल आएकोमा सन् 2024मा कम्तीमा 16 लाख भित्र्याउने लक्ष्यका साथ सरकारले काम गरिरहेको पर्यटन मन्त्री तामाङले जानकारी दिनुभयो। पर्यटन क्षेत्रमा पहिले लगाउँदै आइरहेको हवाई टिकटमा भ्याट र अन्य केही आवश्यक कर हटाउने काम भइरहेको जनाउँदै उहाँले पर्यटन प्रवर्धनका लागि विद्यमान समस्या बजेट पास हुनु अघि नै समाधान गरिने प्रश्न पार्नुभयो।
टिकटमा लाग्ने 5% भ्याट जो विगतमा लागू हुँदै आएको थियो त्यसलाई हटाउने सम्बन्धमा मैले आफ्नो नेतृत्वसँग खास गरिकन सरकार प्रमुखसँग कुरो गरिरहेको छु र सरकार प्रमुख सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहालले पनि त्यो कार्यक्रम पनि यो बजेट पारित हुने बेलासम्ममा त्यसलाई समेट्ने गरी हाम्रो बिचमा कुरा भइरहेको छ।
पर्यटन क्षेत्रको विकासले मुलुकलाई समृद्धतर्फ लैजाने आधार तयार पार्ने हुँदा यस क्षेत्रमा काम गर्न आइरहेका सङ्घ संस्थासँग सहकार्य गरेर सरकारले काम गर्ने लक्ष्य लिएको मन्त्री तामाङले उल्लेख गर्नुभयो। नेपाली कंग्रेसका सांसद प्रदीप पौडेल र चिनिया राजदूत छन सोङ बीच भेटवार्ता भएको छ। बिहिबार चिनिया दूतावासमा दुई बीच भेटवार्ता भएको हो। बुधबार प्रदीप पौडेलले प्रतिनिधि सभामा चक्रपथको कलङ्की धोबीखोला खण्ड निर्माणमा नेपाल र चीन बीच भएको सम्झौता कार्यान्वयन नहुने हो भने नेपाल आफैले यो खण्ड निर्माण समयमा नै गर्नुपर्ने संकल्प प्रस्ताव दर्ता गराउनु भएको थियो। पौडेलले चक्रपथको यो खण्ड लथालिङ्ग छोड्दा काठमाडौँको प्रदूषण बढ्नु मात्र होइन, यस क्षेत्रमा बसोबास गर्ने वा यात्रा गर्ने मानिसको स्वास्थ्यमा समस्या हुन थालेको, दैनिक यात्रा कष्टकर हुन थालेको भन्दै यो प्रस्ताव प्रतिनिधि सभामा लैजानु भएको थियो। राजदूत छनसँग बिहिबार भएको भेटमा पौडेल र छानबीच यही विषयमा कुराकानी भएको थियो। चक्रपथ विस्तार परियोजनाको दोस्रो खण्ड विकासका लागि सन् 2018मा नेपाल र चीनबीच सम्झौता भए पनि यस क्षेत्रमा काम हुन सकिरहेको छैन। यसअघि बिहिबार नै पौडेल र काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनबीच चक्रपथ विस्तारको यही परियोजना, काठमाडौँ महानगरपालिकाको आगामी आर्थिक वर्षको कार्यक्रम, नीति तथा परियोजना र बजेट, काठमाडौँ महानगरमा पर्ने काठमाडौँ क्षेत्र नम्बर 5 का विभिन्न समस्याको समाधान तथा विविध विषयका व्यवस्थापनबारे छलफल गर्न भेट भएको थियो। सङ्खुवासभाको खादबारी नगरपालिकाका विभिन्न स्थानमा गएको बाढी पहिरोले 3 घर बगाएको छ। करिब 125 भन्दा बढी परिवार विस्थापित भएका छन्। पहिरोले खादबारी 11 आङ्ला गाउँमा 3 घर बगाएको हो। बुधबार राति भएको अविरल वर्षासँगै गएको पहिरोले कोक्तिमा गाउँका मणिप्रसाद राई, रामप्रसाद राई र दिलबहादुर राईको घर बगाएको जिल्ला प्रहरी कार्यालयका प्रहरी निरीक्षक रामकुमार लाबिछानेले बताउनुभयो। पहिरोमा परेर मणिप्रसाद राई घाइते हुनुभएको छ। त्यस्तै चट्याङ लागेर चिचिला गाउँपालिका 2 आहालेकी सावित्रा गुरुङको मृत्यु भएको छ। खादबारी नगरपालिका 5 र 6 मा आएको बाढीले कुलो बगाउँदा कम्तीमा 110 परिवारलाई प्रत्यक्ष असर परेको वडा नम्बर 6 का वडा अध्यक्ष अर्जुन कुमार तामाङले जानकारी दिनुभयो। खेतबारीमा ठूला ठूला ढुङ्गा थुप्रिएर बगरमा परिणत भएका छन्। डुङडुङ्गे आकाशे सिंचाई र हिङ्गुवा कुलो सिंचाईमा बाढी पसेपछि ती परिवार जोखिममा परेका हुन्। धुपु 12 विसे जोड्ने माल्टा खोलामाथिको पक्की पुल जोखिममा परेको छ। खादबारी 4 सेकाहाबा 4 घर पहिरोबाट विस्थापित बनेका छन्। पहिरोबाट विस्थापित बनेका छिमेकीको घरमा आश्रय लिएर बसिरहेका छन्। वर्षा धेरै भएकाले नदी किनारा भिर पहरामा बसेकाहरूलाई सुरक्षित स्थानमा बस्न जिल्ला प्रशासन कार्यालय सङ्खुवासभाले आग्रह गरेको छ। उद्धारका लागि सुरक्षा संयन्त्रलाई तयारी अवस्थामा राखिएको जिल्ला विपद व्यवस्थापन समितिले जनाएको छ। पूर्जा खोला सिंचाई आयोजना निर्माण भएपछि पर्वतको जलजला गाउँपालिका 7 बाँसबोटको फाट हराभरा भएको छ। जलजला म्याग्दीको सदरमुकाम बेनी बजारसँगै रहेको पर्वतको स्थानीय तह हो। गण्डकी प्रदेश सरकारको बजेटमा खानेपानी, जलस्रोत तथा सिंचाई डिभिजन कार्यालय पर्वत मार्फत 2 वर्ष अघि सुरु भएको पूर्जा खोजा सिंचाई आयोजनाले पूर्णता पाएसँगै खडेरीमा पनि बाँसकोटको फाँट हराभरा बनेको हो। सिंचाई सुविधा पुगेपछि ताजा तरकारी उत्पादन गरेर किसानले राम्रो आम्दानी लिन थालेको बताइएको छ। कतबारीमा गोलबेडा, काँक्रा, घिरौला, करेला, काउली लगायतका ताजा तरकारी फलेका छन्। असारको पहिलो हप्ता नै खेत रोपाईको तयारीमा कृषकहरू जुटेको वडा सदस्य लक्ष्मी आचार्यले बताउनुभयो।
अहिले धानको बिउ राख्नलाई नै एकदमै गाह्रो थियो। रातभरि नसुती नसुती दुःख गरेर एउटा 20 एमएमको पाइपमा पानी लगाएर रातभरि दुःख गरेर पानी धानको बिउ राख्न पर्थ्यो। अहिले त यो पानी गएदेखि आफूलाई मन लागेको बेलामा जति बेला सकिन्छ त्यति बेला पानी लाउन सकिएको छ। तरकारीको उत्पादन एकदमै बढेको छ। एकदमै खुसी भइरहेका छन् त्यहाँका जनताहरू।
खडेरीमा पनि सिंचाई गरेर ताजा तरकारी उत्पादन हुन थालेपछि कृषकको मुहारमा खुसी छाएको छ। सिंचाईको सुविधाले धाइरिङका किसानहरूको आम्दानीको स्रोत बढ्ने र अबको 2-4 वर्षभित्र जनजीवनमा धेरै परिवर्तन आउन थालेको छ। जल तथा मौसम विज्ञान विभागले आगामी 3 दिन जेठ 32 देखि असार 2 गतेसम्म मध्य तथा पश्चिम तराईमा अत्याधिक गर्मीको सम्भावना रहेको जनाउँदै ती भेगका सर्वसाधारणलाई सावधानी अपनाउन आग्रह गरेको छ। विभागले बिहिबार साँझ विशेष बुलेटिन निकालेर कञ्चनपुर, कैलाली, बर्दिया, बाँके र दाङमा तातो हावा र तातो लहरको सम्भावना रहेको जनाउँदै ती स्थानका बासिन्दाहरूलाई सचेत रहन आग्रह गरेको हो। सुदूरपश्चिम र लुम्बिनी प्रदेशका तराई भूभागका केही स्थानमा विगत केही दिनदेखि अधिकतम तापक्रम 40 डिग्री सेल्सियस वा सोभन्दा बढी मापन गरिएको तथा यो क्रम केही दिन जारी रहने सम्भावना रहेको विशेष बुलेटिनमा जनाइएको छ। तातो हावा तथा तातो लहरबाट थकाइ लाग्ने, कमजोरी हुने, बढी तिर्खा लाग्ने, टाउको दुख्ने, खुट्टा बाउडिने, चक्कर आउने, बेहोस हुने, मांसपेशीहरू दुख्ने, बान्ता हुने सक्ने विभागले जनाएको छ। तातो हावा तथा तातो लहरबाट बच्न बढी गर्मीको समयमा चिसो स्थानमा रहने, बाहिरी वातावरणमा बढी नजाने, घाममा बढी नहिँड्ने, हल्का लुगा लगाउने, सुती कपडा लगाउने, बाहिर निस्कदा टाउको छोप्ने, टोपी लगाउने, नियमित पटक पटक पानी तथा झोल पदार्थ, जुस, सरबत प्रशस्त मात्रामा पिउन विभागले सुझाएको छ। साथै विभागले स्वास्थ्यमा समस्या देखिए स्वास्थ्यकर्मीसँग नियमित सम्पर्कमा रहेर सल्लाह लिन पनि आग्रह गरेको छ।
अन्तर्राष्ट्रिय समाचार।
भारतमा थोक महँगी बढेको छ। मे महिनामा थोक मूल्यमा आधारित मुद्रास्फीति 2.61% पुगेको छ। यो 15 महिना यताकै उच्च हो। गत वर्षको सोही अवधिमा यो सूचक -3.61% थियो। अघिल्लो महिना भने थोक महँगी 1.26% थियो। खाद्य वस्तु खास गरी तरकारीको भाव बढ्दा थोक मूल्य सूचकाङ्कमा आधारित मुद्रास्फीति लगातार तेस्रो महिनामा पनि बढेको हो। समीक्षा अवधिमा खाद्य मुद्रास्फीति बढेर 7.4%मा पुगेको छ। खाद्य पदार्थ, उत्पादित खाद्य सामग्री, कच्चा तेल र प्राकृतिक ग्यास, खनिज तेल आदिको भागमा भएको वृद्धिका कारण मे महिनामा समग्रमा थोक महँगी बढेको वाणिज्य मन्त्रालयले शुक्रबार एक विज्ञप्ति जारी गर्दै भनेको छ। मेमा थोक महँगी बढेको भए पनि खुद्रा महँगी पनि घटेको छ। यही हप्ता जारी भएको सरकारी तथ्याङ्कले मेमा खुद्रा मुद्रास्फीति एक वर्ष यताकै न्यून स्तरमा आएको थियो। हिमाल वरिपारी। चिनिया जनराजनीतिक परामर्शदात्री सम्मेलन नेपालको राष्ट्रिय सभा जस्तैका उपाध्यक्ष बाटेर नेपाल भ्रमणका लागि काठमाडौँ आउनुहुने भएको छ। उहाँ नेतृत्वको टोली कतार एयरवेजको उडानबाट दोहा हुँदै शनिबार 10:30 बजे आइपुग्ने तालिका सार्वजनिक भएको छ। मंगोलियन जातिका 69 वर्षीय बाटेर चिनिया कम्युनिस्ट पार्टीमा सन् 1981देखि सङ्गठित हुनुहुन्छ। केन्द्रीय पार्टी स्कुलबाट स्नातक उहाँले अर्थशास्त्रमा स्नातकोत्तर तह गर्नुभएको छ। बाटेर चिनिया कम्युनिस्ट पार्टीको 20औं केन्द्रीय समिति सदस्य र 14औं चिनिया जनराजनीतिक परामर्शदात्री सम्मेलनको राष्ट्रिय समितिमा उपाध्यक्ष चुनिनु भएको थियो। शुक्रबार इस्ट चाइना एयरलाइन्सका C919 विमानले 162 जना यात्रुलाई बोकेर साङहाई होङछ्याउ विमानस्थलबाट क्वाङचौ पायुन विमानस्थलतर्फ उडेको छ, जसबाट चिनिया उत्पादित विमान C919 को चौथो नियमित व्यावसायिक उडान लाइन सञ्चालनमा ल्याइएको देखिएको छ। चिनिया परराष्ट्र मन्त्रालयका प्रवक्ता लिन च्योनले शुक्रबार नियमित पत्रकार सम्मेलनको आयोजना गर्दै अमेरिका, बेलायत र अन्य देशहरूले हङकङ विशेष प्रशासनिक क्षेत्र सरकारले लो क्वाङछौ र अन्य 6 व्यक्तिहरू विरुद्ध फरार उपाय कार्यान्वयन गरेको बारेमा पत्रकारको प्रश्नको जवाफ दिनुभएको छ। पत्रकारको प्रश्नको जवाफ दिने क्रममा प्रवक्ता लिनले हङकङ राष्ट्रिय सुरक्षा कानून र हङकङ राष्ट्रिय सुरक्षा अध्यादेशको स्पष्ट मानहानि र हङकङ विशेष प्रशासनिक क्षेत्रमा कानूनको शासनमा हस्तक्षेप गर्ने सम्बन्धित पक्षहरूको कडा असन्तुष्टि र कडा विरोध व्यक्त गरेको बताउनुभयो। हङकङको मामिला विशुद्ध चीनको आन्तरिक मामिला भएको र कुनै पनि बाह्य शक्तिलाई हस्तक्षेप गर्न नदिने कुरामा प्रवक्ता लिनले जोड दिनुभयो। उहाँले सम्बन्धित पक्षहरूलाई चीनको सार्वभौम सत्ता र हङकङको कानूनी शासनको इमानदारितापूर्वक सम्मान गर्न र हङकङको मामिलामा हस्तक्षेप नगर्न आग्रह पनि गर्नुभयो।
खेल समाचार।
र लेबनानमा आयोजना हुने फोर नेसन्स कपका लागि नेपाली महिला राष्ट्रिय फुटबल टोलीको प्रशिक्षकमा 25 खेलाडी समेटिएका छन्। अखिल नेपाल फुटबल संघ एन्फाका अनुसार टोलीका मुख्य प्रशिक्षक राजेन्द्र तामाङले 30 खेलाडीबाट 25 खेलाडीलाई प्रशिक्षणमा समेटिएको जनाउनु भएको छ। लेबनानमा जेठ 24 देखि असार 2 गतेसम्म फोर नेसन्स कप हुने भएको छ, तर प्रतियोगिताका सहभागी अन्य टोलीको जानकारी प्राप्त नभएको एन्फाले बताएको छ। टोली अहिले सातदोबाटो स्थित एन्फा कम्प्लेक्समा बन्द प्रशिक्षणमा जुटिरहेको छ। फुटबल टोलीमा गोलकिपरमा अन्जिला तुम्बापो सुब्बा, अञ्जना राणा मगर, उषा नाथ, डिफेन्डर अमृता जैसी, गीता राणा, हिराकुमारी भुजेल, विमला विक, निशा ठोकर, पूजा राणा, समीक्षा घिमिरे, प्रतीक्षा चौधरी तथा मिडफिल्डर रेणुका नगरकोटी, सरू लिम्बू, अनिता बस्नेत, सविता राणा मगर, दिपा साई, अनिता केसी, प्रीति राई, अमिषा कार्की, विमला चौधरी, सरस्वती हमाल रहेका छन् भने यसैगरी फरवार्डमा सावित्रा भण्डारी, रेखा पौडेल, रश्मिन कुमारी घिसिङ, चन्द्र भण्डारी रहेका छन्। खेल समाचारसँगै अहिलेलाई क्यापिटल समाचार सकियो।
अन्त्यमा मुख्य समाचार फेरि एकपटक। देशमा केही भएको छैन, केही हुँदैन भन्ने भाष्य गलत साबित भएको प्रधानमन्त्री प्रचण्डको दावी। ठूला पूर्वाधारको निर्माण सम्पन्न हुनुले देशमा आशा जगाएको भनाई। संघीय संसदमा आगामी आर्थिक वर्षको बजेट माथिको छलफल जारी। बजेट वितरणमुखी भएकोमा सांसदहरूको गुनासो। गण्डकी प्रदेशका सांसद फणिन्द्र देवकोटालाई माओवादी पार्टीले गर्यो कारबाही। दलको हुइप नमानी फ्लोर क्रस गरी विपक्षीलाई मत दिएको आरोप। भारतमा 15 महिना यताकै सबैभन्दा बढी थोक वस्तुमा महँगी बढ्यो। मे महिनामा थोक मूल्यमा आधारित मुद्रास्फीति 2.61%मा पुगेको तथ्याङ्क। लेबनानमा आयोजना हुने फोर नेसन्स कपका लागि नेपाली महिला राष्ट्रिय फुटबल टोलीको प्रशिक्षण सुरु। प्रशिक्षणमा 30 खेलाडीबाट छनौट गरी 25 खेलाडी सहभागी। हौस् त, अहिलेलाई क्यापिटल समाचार सकियो। म विमल थापा बिदा हुन्छु। नमस्कार।